लेफ्ट।
हातै काटेको।
हजुर, हात काट्यो।
अघि लोड गर्दा।
केले?
500 रुपियाँ तिरेको भर्खरै खुल्ला पैसा नभएर तिर्नु पऱ्यो।
पुग्छ र त्यो अस्ति हालेको ठाउँमा।
कस्तो धुवा फालेको, खराबै भएको छ क्या है यो गाडी त। धुवाले मान्छे नदेखे। घरयासी प्रयोजनको लागि त यस्तो धुवा फाल्ने गाडी रहेछ।
हेलो, नमस्ते नानी, सन्चै छौ? सन्चै छौँ हामी त। कहिले आएको थियो? ए, के गर्छौ त? खाजा खाइयो? हामी त सबै खाएर हिँड्यौँ काठमाडौँबाट।
त्यहाँ मजाले
हिँड्यौँ, त्यही भन्नलाई फोन गरेँ।
हामीलाई छ भनेर।
त्यहाँ के अरे, हाम्रो सावित्री नानी होइन र? मौसमी नानी हो? ए ल, त्यहाँ के अरे, त्यहीँ हुनुहुन्छ? ल देऊ त नानी।
कता हो, के हो, के छ नहुने रहेछ।
हामी काठमाडौँदेखि हिँड्यौँ, त्यही भन्नलाई हो। अब भोलि बिहान त होला।
Oh my God, कति धुवा फालेको हौ। साह्रै धुवा।
हजुर, हामी कलङ्कीबाट अब हिँड्न थाल्यौँ। अब त्यही हो, अब बिहानी पख ल्याइपुऱ्याउँछ कि। त्यही त। हजुर, हामी ट्रक बुक गरेर आएको, त्यहीँ आउँछ सिधै है। ल हस् हजुर, हस् हस् ल हस् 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 हस्। ए 3:30 बजे।
को सावित्रीले फोन उठाएको?
मौसमी।
मौसम आइसकेपछि।
बस्ने त बिचरा।
त्यसको पढाइ नै छैन।
त्यही त हो, फेरि अरू केही होला। पुरा ट्रक हुँदा पनि यो हिजै गर्नु परेको रहेछ कि यो काम।
कति धेरै घाँस लिएर
कृर्तिपुरसम्म आइयो, यता आइएन कि सिधै यता आउनु पर्ने रहेछ।
गायिकाहरूले गीत गाइरहेको छ त।
सुरुङ मार्ग नजाने हामी।
सम्ममा त त्यो उफ्रिँदो रहेछ, अझै झाँक्रीमा त के आज
उहाँ बाटोमा त खतम हुन्छ, उफ्रिन्छ उता।
हजुर के भन्नु?
यो गाडी झन् त्यो यहाँ त यस्तो उफ्रिरहेको छ, उहाँ झन् कति उफ्रिन्छ भने त्यहाँ झन् बाटो खतम छ।
पिचमा त यस्तो है,
हेर।
ठिकै छ, कसरत हुन्छ, धेरै भयो एक्सर्साइज नगरे।
एक दिनभरि एक्सर्साइज हुन्छ, 15 मिनट पो हुन्छ र एक्सर्साइज एउटा दिनभरि हुने भएर
रातभरि दिनका कुरा छोड न,
दिन पनि रात पनि।
12 घन्टे एक्सर्साइज।
येल्लो बलिरहेको छ,
मान्छे कहिले कति सुतेको छ।
ए हरि
येल्लो बलिरहेको छ कसको?
जोडले ब्रेक लाउनु पर्छ, खत्तम। अब यता जाने भइगयो
हाँस्या पो छ त अहिले पुरा चाहिँ फोटो खिचेर त हेर मस्किया छ त्यो पनि।
ल, सकियो।